नमस्कार दर्शक, म शिशिर कटुवाल। आज पनि म अर्को नयाँ एपिसोड लिएर आइसकेको छु यो मेरो भ्लग च्यानलमा। अब सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको कार्यक्रममा सिधा कुरा गङ्गु बहिनीसँग। बहिनी, स्वागत छ तपाईँलाई, नमस्ते।
नमस्ते।
बहिनी, अनि तपाईँको एउटा आएको थियो नि काण्डै काण्डको बजारमा चाहिँ पुरा बजार तताउने काण्ड आएको थियो नि, यसको चाहिँ तपाईँले रिपोर्ट चाहिँ कहिले गर्दै हुनुहुन्छ बहिनी?
Oh my God.
रिपोर्ट भन्नेको कुरा, केस फाइल भन्नेको कुरा त्यो बिस्तारै हुन्छ।
अनि खास गरी चाहिँ यो भिडियो चाहिँ कहिलेको हो बहिनी? यस्तो यो पुरै जमाएर राख्नु भएको रहेछ तपाईँले चाहिँ नि भिडियो चाहिँ पुरा भिडियो रेकर्ड गरेर।
भिडियो त पहिलाको
यो भिडियो आउट भएको चाहिँ भर्खरै हो बहिनी?
हो, आउट अहिले भएको छ नि त। जब मेरो दिमाग सड्किन्छ म केस फाइल गर्छु।
अनि तपाईँको दिमाग चाहिँ कहिले सड्किन्छ बहिनी? टाइम लाग्छ कि क्या सड्किनलाई?
अहिले होइन, म पछि गर्छु।
कहिले गर्नुहुन्छ केस फाइल? तत्कालै गर्दै हुनुहुन्छ केस फाइल? गरिहाल्नु, यस्तो शुभ कार्यमा त ढिलो गर्नु हुँदै हुँदैन नि त। अनि
पछि, अहिले होइन।
गर्नु न गर्नु, अहिले नै चाँडै गर्नु। तपाईँ पनि के लजाउँदै कुरा गर्नुहुन्छ हौ, कति साह्रो।
नो, अहिले होइन, म पछि गर्छु। उसले पनि चिल गरोस् होइन, चिल मारोस्।
तपाईँको त्यो एक्स भनाउँदैलाई पनि त्यति धेरै चिल गर्न पनि नदिनु के, फेरि अरूको पनि चिल गरेर फेरि उसले फ्लास गरिदिन्छ नि फेरि बहिनी। अनि तपाईँको मनले मान्छ त अनि उसलाई चिल गर्न दिनलाई?
तर मेरो मनले मान्दैन, किनकि
तपाईँको मन पनि कति खुसी, कति फराकिलो ठुलो मन भएको है तपाईँको मन पनि।
मेरो मनै कस्तो छ क्या, किनकि अब मलाई यस्तो भयो होइन, त्यसको चाहिँ मैले किन गर्ने, अरूलाई मैले किन गर्ने, त्यो टाइपको छ मेरो मनै त्यस्तो छ क्या पहिलादेखि नै।
हो बहिनी हो, तपाईँको मन त साह्रै ठुलो हो। अरूको त तपाईँले भलो गर्नु नै हुन्न, सधैँ भलै भलो सोच्नुहुन्छ। तपाईँ भनेपछि एकदम प्राउड हुनुहुन्छ है। यसको यो तपाईँको यो काण्ड बारेमा चाहिँ, यसको भिडियो, तपाईँको जुन भिडियो बाहिर आयो सबैले देख्न पाउनुभयो, यसमा त तपाईँ पुरै प्राउड, एकदम खुसी हुनुहुन्छ है बहिनी?
I am proud.
होइन, उसलाई पनि बाहिर ल्याएदेखि त यसो हामीले पनि हेर्न पाउँथ्यौँ नि त, अनि को र को हुनुहुँदो रहेछ, कहाँ कहाँ हुनुहुँदो रहेछ भनेर के बहिनी। यसो ल्याइदिनु भने राम्रो नि त, बाहिर जरुरी त भइहाल्छ नि, हामीले पनि हेर्न पाइन्थ्यो।
जरुरी छैन ऊ बाहिर आउनुपर्छ भनेर।
अनि बहिनी तपाईँ यत्रो ठुलो काण्ड आउँदा पनि तपाईँ अहिलेसम्म जिउँदै हुनुहुन्छ, जिउँदै बाँचिरहनु भएको छ?
म मरेको छुइनँ, म बाँचिरहेको छु है। Thank you so much guys, bye bye.
हस् बहिनी हस्, बाई बाई। फेरि अर्को भिडियोमा फेरि अर्कोचोटि कुरा गर्नुपर्छ है। ओके गाइजहरू, आजको यो मेरो छोटो मिठो यो भ्लगमा चाहिँ मैले यो गङ्गु बहिनीसँगको कुराकानी, छोटो मिठो कुराकानी समेट्ने प्रयास गरेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्छ त्यस्तै भनिदिनु होला, कमेन्ट गरिदिनु होला गाइज। ओके बाई भन्दै नेक्स्ट भ्लग लिएर फेरि उपस्थित हुनेछु। Bye bye.